नमस्ते सबैजना साथीहरूलाई, म यो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईसँग चाहिँ अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई युएईभित्र नै खुलेको जब भ्याकेन्सीको बारेमा जानकारी लिएर आएको छु। हुन त यो च्यानलमा म नेपालतिर गएको जब भ्याकेन्सीहरूको, राम्रो राम्रो कम्पनीहरूको जब डिमान्डहरूको जानकारी पनि ल्याइराख्नेछु। तर आजको यो भिडियो चाहिँ युएईभित्र नै खुलेको जब भ्याकेन्सीको बारेमा छ। साथीहरू, तपाईँहरू युएईभित्र हुन्छ, भिजिट भिसा हुन्छ, क्यान्सल भिसा हुन्छ, अथवा अरू कम्पनीमा अहिले कार्यरत हुन्छ र अर्को कम्पनी सिफ्ट गर्न चाहनुहुन्छ, अर्को कम्पनीमा चाहिँ काम गर्न चाहनुहुन्छ, कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि मैले यो एउटा जानकारी लिएर आएको छु। राम्रो एउटा अवसर छ। ओपन डे इन्टरभ्यू हुन गइरहेको छ। 2 दिनसम्म इन्टरभ्यू चल्छ। इन्टरभ्यूको लोकेसन चाहिँ अबुधाबी छ। म यसको बारेमा डिटेल्समा जानकारी दिन्छु, के के भ्याकेन्सीहरू छ सबै कुराको जानकारी दिन्छु। धेरै छ भ्याकेन्सीहरू, एउटा दुईवटा मात्रै होइन, धेरै पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स भएको छ। कम्पनीको नाम पनि भनिदिइहालौँ, रोयल होराइजन भन्ने कम्पनी हो। रोयल होराइजन भन्ने एउटा ग्रुप छ, बिजनेस ग्रुप छ, त्यसैको भ्याकेन्सी हो। साथीहरू, तपाईँहरू यसको इन्टरभ्यू चाहिँ अबुधाबीमा हुन्छ, ओपन डे इन्टरभ्यू। हुन त तपाईँहरू युएईको जुन कुनै कुनाबाट पनि तपाईँहरू यो इन्टरभ्यूको लागि एटेन्ड गर्न सक्नुहुन्छ, तर विशेष गरेर अबुधाबी रहेर चाहिँ जब खोज्ने साथीहरू चाहिँ नछुटाउनु होला, उहाँहरू चाहिँ एकदम मस्ट होइन इन्टरभ्यूको लागि आउनु होला। साथीहरू, तपाईँहरू नयाँ हुन्छ यो च्यानलमा, पहिलोचोटि भिडियो हेर्दै हुन्छ भने यो च्यानलमा कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँलाई यसमा चाहिँ डिटेल्समा जानकारी दिन्छु जब भ्याकेन्सीको बारेमा। मैले टिकटकको जुन एकाउन्टमा चाहिँ सानसानो क्लिपहरू राखेको हुन्छु, त्यहाँ चाहिँ कमेन्ट रिप्लाई गर्न पनि अलिक गाह्रो हुन्छ। यो टाइम डेटहरू लोकेसनहरू पोस्ट गर्न एकदम गाह्रो हुन्छ। फोन नम्बरहरू पनि सोधिरहनुहुन्छ कति साथीहरूले, फोन नम्बर पनि पोस्ट गर्न गाह्रो हुन्छ। टिकटकको चाहिँ कुनै कुनै पोलिसीहरूले चाहिँ कम्युनिटी भाइलेन्स भनेर चाहिँ यो चिज सबै कुराहरू प्राइभेसी गाइडलाइन भनेर सबै कुराहरू राख्न दिँदैन। त्यही भएर म डिटेल्समा जानकारी यो युट्युबको च्यानलमा राखेको हुन्छु, त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला यदि तपाईँहरू युएईभित्र जब खोज्दै हुन्छ भने। म यो च्यानलमा जब सम्बन्धी जानकारी तथा अरू चाहिँ एउटा कुनै नयाँ नौलो चाहिँ एउटा जुन अपडेटहरू छ यहाँको भिजाको बारेमा, तिनीहरूको पनि जानकारी बेला बेलामा ल्याइरहन्छु। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नु भने सायद फाइदा नै हुनसक्छ। ओके साथीहरू, म यो अब जब भ्याकेन्सीको जानकारीतिर लिएर जान्छु तपाईँलाई। यो कम्पनीको नाम तपाईँले भनिदिइसकेँ, कम्पनीको नाम चाहिँ रोयल होराइजन भन्ने एउटा ग्रुप हो, यसैको भ्याकेन्सी हो। साथीहरू, म यहाँ भ्याकेन्सीहरू सबै पढेर सुनाइदिन्छु। तपाईँहरू कस्तो किसिमको जब खोज्दै हुन्छ युएईमा बसेर, यतिखेर तपाईँले खोजेको जस्तो भ्याकेन्सी मैले बताएँ भने त्यसको लागि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ, त्यसको लागि तपाईँहरू इन्टरभ्यूमा आउन सक्नुहुन्छ। म भ्याकेन्सीको लिस्ट यहाँ साइडमा पनि राखिदिन्छु र म तपाईँलाई बताइदिन्छु भने है। यो चाहिँ सबै हस्पिटालिटी सेक्टरमा र अलिकति यो मार्केटहरूको पनि छ। म भ्याकेन्सी वान बाई वान बताइदिन्छु, भिडियोलाई अन्तिमसम्म तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला। साथीहरू, यो सबैभन्दा पहिलो भ्याकेन्सी छ, यो चाहिँ क्यासियरको छ, हेड क्यासियर भनेको छ। अब अलिकति क्यासियरको चाहिँ एक्सपिरियन्स भएको नै खोज्नुभएको होला। मेल फिमेल दुईजनाले अप्लाई गर्न सक्नुहुन्छ, दुईजना इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अर्को छ क्यासियरको भ्याकेन्सी छ, यसमा पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ, यसमा पनि तपाईँहरू इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ, मेल फिमेल दुईजना। अर्को छ काउन्टर हेल्परको भ्याकेन्सी छ, कस्टमर सर्भिस सम्बन्धी छ, अर्को सेल्सम्यान छ, अर्को सेफ बोय भन्ने छ हैन, अर्को चाहिँ ब्रान्च सुपरभाइजर छ। अब यसको लागि चाहिँ अलिकति तपाईँहरूसँग एक्सपिरियन्स चाहिन्छ, एकदम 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 तपाईँ फ्रेसर हुन्छ, नयाँ हुन्छ भने चाहिँ यो अलिकति हाई पोजिसनमा अप्लाई नगर्नु होला है। त्यसको लागि चाहिँ तपाईँहरू इन्टरभ्यूको लागि अलिकति तयारी भएरै आउनुपर्ने हुन्छ। अर्को छ साथीहरू, यो सेक्सन सुपरभाइजरको छ, यसको लागि पनि अलिकति एक्सपिरियन्स नै चाहियो। अर्को छ यो क्लिनरहरूको छ, हाउसकिपिङ स्टाफहरू चाहिएको छ। यसको लागि चाहिँ तपाईँहरू एकदम नयाँ हुन्छ, एकदम फ्रेसर हुन्छ, भिजिट भिसा हुन्छ र तपाईँहरूसँग कुनै पनि स्किल छैन, धेरै एजुकेसन पनि छैन भने उहाँहरू आएर यो भ्याकेन्सीको लागि अप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, अर्को चाहिँ छ यो ब्रान्च सुपरभाइजरको छ है, सरी ब्रान्च सुपरभाइजरको म तपाईँलाई बताइसकेँ। अर्को सुपरभाइजरको छ, अर्को छ अनलाइन पिकरको छ होइन, अर्को छ फिस मङ्गरको छ, भित्र माछा काट्ने है, माछा काट्ने किसिमको जब छ। अर्को एकाउन्टेन्टको छ, अर्को भ्याकेन्सी छ एडमिन सुपरभाइजरको छ, अर्को छ बायरको छ, अर्को रिसिभरको छ, अर्को सेक्युरिटीको छ। सेक्युरिटीको पनि हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले खोजिरहनुहुन्छ, यसको लागि पनि भ्याकेन्सी छ। अर्को छ लाइट ड्राइभरको है, लाइट ड्राइभरहरूको पनि धेरैजनाले खोज्नुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले पनि, उहाँहरू पनि इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अर्को छ यो हेभी ड्युटी ड्राइभरको, ठुलो बस चलाउन सक्नुहुन्छ, ट्रकहरू चलाउन सक्नुहुन्छ, उहाँहरू आउन सक्नुहुन्छ। अर्को छ हेल्परको, यो पनि मैले भनिहालेँ तपाईँलाई, हेल्परको भ्याकेन्सी छ। यसको लागि पनि तपाईँसँग चाहिँ कामको कुनै पनि एक्सपिरियन्स चाहिँदैन, एकदम नयाँ हुन्छ, उहाँहरू अप्लाई गर्न सक्नुहुन्छ। अर्को छ लेबरको भनेको छ, यो हेल्परको लेबरको यो सबै क्याटेगोरीमा तपाईँको एक्सपिरियन्स नभए पनि चल्छ, एकदम फ्रेसर हुन्छ, उहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अर्को छ सेल्स एक्जिक्युटिभको। साथीहरू तपाईँको सेल्समा कुनै तपाईँको एक्सपिरियन्स छ, त्यहाँ सेल्स सम्बन्धी तपाईँको नलेज छ, सामानहरू तपाईँहरू बेच्न सक्नुहुन्छ भने उहाँहरू डाइरेक्टली इन्टरभ्यूमा आउन सक्नुहुन्छ। र अर्को छ साथीहरू स्टोर किपरको, यो पनि हाम्रो नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले खोज्ने जबहरूमध्ये पर्छ, यसको लागि पनि तपाईँहरू इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अर्को छ साथीहरू बारिस्टाको, नेपालबाट कतिजना हाम्रा दिदीबहिनीहरू हुन्छ बारिस्टाको काम सिकिरहनु भएको छ, यहाँ काम पाइराख्नु भएको छैन, उहाँहरू आउन सक्नुहुन्छ। यो चाहिँ मेल फिमेल दुवैजनाको लागि हो, केटा मान्छेहरू हुनुहुन्छ भने उहाँहरू पनि आउन सक्नुहुन्छ र केटीहरू हुन्छ नि उहाँहरू पनि इन्टरभ्यूको लागि आउन सक्नुहुन्छ। अर्को छ वेटरको, यो चाहिँ लेडिज होइन, यो चाहिँ बोइजहरूको लागि छ, वेटरको भ्याकेन्सी छ, यसको लागि पनि तपाईँहरू आउन सक्नुहुन्छ। अर्को छ कमिक टुको भ्याकेन्सी छ, कमिकको। अर्को चाहिँ छ वासिङ मेसिन अपरेटरको, अब यो नर्मली नै हुन्छ, वासिङ मेसिन चलाउन सक्नुहुन्छ, उहाँहरू आउन सक्नुहुन्छ। यो चाहिँ लन्ड्री सम्बन्धी काम पऱ्यो, तर यसको पनि भ्याकेन्सी छ जुन तपाईँलाई मैले बताइदिइसकेँ। यो चाहिँ थियो साथीहरू भ्याकेन्सीहरू, तपाईँले यहाँ लिस्टहरू देख्न सक्नुहुन्छ, भ्याकेन्सीको लिस्टहरू। तपाईँले यो भिडियोलाई यतिखेर पज गरेर तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ यहाँ भ्याकेन्सीहरू। म यो भ्याकेन्सीहरूको जुन जतिवटा भ्याकेन्सी छ यो सबै भ्याकेन्सीहरूको डिटेल्स म तपाईँले यो भिडियोको तलतिर डिस्क्रिप्सनमा पनि राखिन्छु, त्यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। भ्याकेन्सी के के छ भनेर जानकारी त्यहाँबाट पनि पाउन सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले इन्टरभ्यूको लोकेसन त्यहाँबाट पनि पाउन सक्नुहुन्छ र यो डिटेल्स पनि पाउन सक्नुहुन्छ। र साथीहरू अब म तपाईँलाई इन्टरभ्यूको डिटेल्स देखाइन्छु है। इन्टरभ्यूको चाहिँ जुन टाइमिङ छ, डेट छ, यो चाहिँ 5 तारिकको र 6 तारिकको, अक्टोबरको 5 तारिक र अक्टोबरको 6 तारिकको यसको इन्टरभ्यू हुन्छ। लोकेसन यहाँ डिस्प्ले भएको छ। लोकेसन चाहिँ यो फाजा स्टोर सम्खा अल सम्खा अबुधाबी यहाँ छ। म तपाईँलाई एउटा क्युआर कोड पनि राखिन्छु, यतापट्टि देख्नुहुन्छ क्युआर कोड छ। तपाईँले भिडियोलाई पज गर्नुहोला अथवा स्क्रिनसट गर्नुहोला। स्क्रिनसट गरेपछि यो क्युआर कोडलाई स्क्यान गर्नुहोला। स्क्यान गर्नुभयो भने तपाईँ डाइरेक्टली तपाईँहरूको म्याप खुल्छ र तपाईँको इन्टरभ्यूको लोकेसन देखिन्छ। त्यहाँ गएर तपाईँले त्यो लोकेसन पाउनुहुन्छ र त्यहाँ तपाईँले इन्टरभ्यूको लागि जान सक्नुहुन्छ। यो चाहिँ अक्टोबरको 5 तारिक र 6 तारिकको छ। अथवा तपाईँहरू यो स्क्यान गर्न सक्नुहुन्न, जान्नुहुन्न भने तपाईँले यतापट्टि देखिरहनु भएको छ इन्टरभ्यूको लोकेसन। तपाईँहरू यो लोकेसन तपाईँले गुगलको म्यापमा हाल्नुहोस्, तपाईँको लोकेसन आउँछ र तपाईँले यो ठाउँमा पुग्न सक्नुहुन्छ। आफूले लोकेसन खोज्न जान्नु भएन भने तपाईँले अरू कोही साथीहरूको पनि सहयोग लिन सक्नुहुन्छ। साथीहरू यो चाहिँ त थियो अबुधाबीमा हुन गइरहेको इन्टरभ्यूको, जब इन्टरभ्यूको डिटेल्स। तपाईँलाई यो जानकारी कस्तो लाग्यो, यो जानकारीहरू तपाईँलाई अलिकति हेल्पफुल लाग्छ, अलिकति मैले यो गरेको काम अलिकति राम्रो लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। यो च्यानल तपाईँलाई भनिदिइहाल्नु साथीहरू, यो च्यानल मैले मोनिटाइजेसन गरेको छैन, पैसा कमाउने अथवा यो भ्युवर कमाउने उद्देश्यले मैले यो च्यानल खोलेको होइन। यो च्यानल चाहिँ एकदम शुद्ध भावनाले हाम्रो नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ युएईमा जति पनि जब खोज्दै हुन्छ उहाँहरूलाई जब मिलोस् र यो सही जानकारी फ्रडमा नपरिकन डाइरेक्ट कम्पनीमा चाहिँ पुग्न सक्ने एउटा सानो माध्यमको काम गर्न सकौँ भनेर मात्रै म तपाईँलाई यो भिडियो बनाएर पोस्ट गर्ने गर्छु यो च्यानलमा। त्यही भएर ढुक्क भएर च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। र साथीहरू यो जति पनि मैले भ्याकेन्सीहरू बताएँ, तपाईँले कुनै पनि भ्याकेन्सीको लागि तपाईँले पैसा तिर्नु पर्दैन है, कसैलाई पनि पैसा नतिर्नु होला, एक पैसा नतिर्नु होला। मैले भिडियोहरू बनाएर पोस्ट गर्नुको कारण पनि यही हो, हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू नठगिनु भनेर। जहाँ पनि इन्टरभ्यूको लागि जानुहुन्छ, जहाँ पनि कमिसनको कुरा हुन्छ अथवा कसैले चाहिँ तपाईँहरू यो अफर लेटर पाएपछि यति पैसा दिनुहोस् उति पैसा दिनुहोस् भनेर चाहिँ डिमान्ड राख्नुहुन्छ। खास गरेर यो कन्सल्टेन्सी, फेक कन्सल्टेन्सी खोजेर बस्नेहरू र हाम्रो यो दले दाजुभाइहरू होइन, उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ। ओके साथीहरू, यो भ्याकेन्सीको लागि पैसा तिर्नु पर्दैन। मैले जति पनि भिडियोहरू पोस्ट गरिरहेको हुन्छु यो च्यानलमा, जति पनि भ्याकेन्सीहरू छ सबैमा तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ, कुनैमा पनि तपाईँले पैसा पे गर्नु पर्दैन। यो सबै भ्याकेन्सी मैले डाइरेक्ट कम्पनीहरूको जुन कम्पनीले हायरिङ गरेको हुन्छ त्यही कम्पनीको जानकारी लिएर तपाईँसँग चाहिँ म डाइरेक्टली आएको हुन्छु। कुनै पनि थर्ड पर्सनबाट, कुनै पनि कन्सल्टेन्सीबाट अथवा कुनै पनि अर्को एजेन्ट थ्रुबाट म तपाईँले यो जानकारी लिएर तपाईँसँग चाहिँ सेयर गरेको छैन। डाइरेक्ट कम्पनीको जानकारी हो। तपाईँहरूले आउन सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ, पैसा कसैलाई दिनु पर्दैन, कम्पनीमा जोइन गर्न सक्नुहुन्छ। ओके साथीहरू, भिडियो तपाईँलाई अलिकति हेल्पफुल लाग्छ भने भनिसकेँ, सब्सक्राइब गरेर जानुहोला र कुनै सल्लाह सुझाव भएदेखि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, भिडियो मन परेको खण्डमा लाइक गर्न सक्नुहुन्छ। आफ्नो दाजुभाइहरू दिदीबहिनीहरू कोही युएईभित्र जब खोज्दै हुन्छ, यो जबको जानकारी डिटेल्समा छ, तपाईँहरूले उहाँहरूसम्म चाहिँ भिडियो पुर्याउन सक्नुहुन्छ, यो जानकारी पुर्याउन सक्नुहुन्छ। Okay, thank you so much. अर्को भिडियोमा तपाईँसँग चाहिँ फेरि भेट्नेछु, तबसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई।